भन्नुभयो है, बनाउँछु पनि है। अनि मैले त्यसपछि हामी पूर्वमा पुग्यौँ। पूर्वमा पुगेर कोशी खोलामा पुगेर किरातेश्वर महादेवलाई भेटेपछि हामीलाई के भयो भन्दाखेरि चाहिँ त्यहाँबाट हामीले के चाहियो थाहा पाइयो भन्दाखेरि पहिला पहिला चाहिँ हाम्रो समुद्रमा सिपहरू चढेर यहाँ हाम्रो गण्डकीबाट, हाम्रो कोशीबाट, हाम्रो Nepali mind lock country, it's not a land lock country के है। हामीलाई धेरै कुरा गलत पढाइएको छ है। कुरियरले हामीलाई के गलत, बाँदरबाट मान्छे तत् होइन, यो गलत हो। हामी पहिला भगवान् थियौँ, भगवान्बाट मान्छे, मान्छेबाट बिस्तारै बाँदर भएर अहिले है, खास भन्नु पर्दाखेरि होइन। हाम्रो ग्रन्थ हेर्नु न होइन, ग्रन्थ हेर्नु न, ब्रह्मा विष्णु महेशबाट सुरुवात भएको होइन, 33 कोटी देवताबाट सुरुवात त बाँदरबाट आएको होइन, बाँदरबाट आएको, हामी मान्छेबाट भगवान्बाट आएको। यो सबै कुराहरू गलत छ। संसारमा दुईटा कुरा जहिले पनि पूर्वबाट उदाउँछ, याद गर्नु होला। एउटा भनेको सूर्य, अर्को चाहिँ ज्ञान चेतना। हामी संसारभन्दा पूर्वमा छौँ, पूर्वको पनि पूर्व झापा पुगेर हिजो हामी फर्केर आएको छौँ। भद्रपुरदेखि लिएर होइन पाथिभरादेखि लिएर सबैको आशीर्वाद लिएर आएको छौँ। Nepal mind lock country, land lock country होइन, माइन्ड लक कन्ट्री हो। खोपडीमा चाहिँ यो ढक्कन लागेको छ कि नेपालीको, अर्को कालो चस्मा लागेको छ है। वरिपरि देख्दैनन् कि क्या हो साल, सिसौ पनि देख्दैनन् कि क्या हो, पहाड पनि देख्दैनन् कि क्या हो, माटो ढुङ्गा खाने केही देख्दैनन् कि क्या हो, मैले मात्र देख्ने हो क्या हो होइन र। छ त वरिपरि पैसा, पानी मात्र बेचेर प्रत्येक नेपालीलाई 60 लाख बाँड्न पुग्छ, पानी मात्र है, एक वर्षमा त्यो पनि है। हरेक तराईमा, पहाडमा, हिमालमा एक रोपनीमा 1 लाख कमाउन सकिन्छ। मेरो 120 रोपनी जग्गा रहेछ हिमाल र पहाडमा गरेर, अरू हाँचीको गाउँमा फेरि कुनामा। भनिसकेपछि मलाई विदेश जानु पर्दैन नि त है, होइन। त्यही भएर फलफुलै फलफुलको जङ्गल लगाम, देश बर्बाद भयो, खत्तम भयो, सक्यो कि सक्यो होइन। यस्ता सिंहदरबार यस्ता कुरा त हामी कति बनाउँछौँ, बिस्तारै हेर्दै जाऊ के के गर्छौँ भन्ने कुराहरू अब है। 8 वर्षमा या 2090मा नेपाललाई स्वर्गको नमुना बनाएर 2100मा स्वर्ग बनाउने हाम्रो सिद्धान्तहरू एकदमै क्लियर छन् है त। हाम्रो पहिलो मान्यता चाहिँ राष्ट्रियता हो, राष्ट्र र राष्ट्रियता नेसन फर्स्ट है त। हाम्रो जहिले पनि देश पहिला हो, राष्ट्रियता पहिलो हो हाम्रो है। अर्को राष्ट्रिय एकता हाम्रो अर्को सिद्धान्त हो भने मानवता, हामी मानवता विरोधी होइनौँ। हामीले अहिलेसम्म कमिला पनि मारेको छैन, लामखुट्टे पनि मारेको छैन, मार्नु पनि मन छैन कि खास है भन्न खोजेको। तर बाध्यता पऱ्यो भने हामी काल भैरवका सन्तान हौँ, को कसको खुन पिउन पर्छ। हामीलाई दुर्गा माताले राम्ररी सिकाएर पठाउनु भएको छ। यो विजया दशमीमा साँच्चीकै विजया दशमी भएको, हिजो दशमीको दिनमा पनि हामी पूजा गरेर आएको छौँ। आज हरिशयन एकादशी, विष्णु भगवान् सुतिराख्नु भएको थियो, आज उठ्नु भएको छ। उहाँ उठेपछि आज पुरै उहाँले पठाएर आएको, यहाँ पनि फेरि यतिकै आएको होइन होइन है। अनि सहकार्य, सहयात्रा, आत्मनिर्भरता र स्वाभिमान हाम्रा सिद्धान्तहरू हुन् भने हाम्रा कार्यक्रमहरू सामाजिक विकासतर्फ स्वस्थ नेपाल, खुसी नेपाली, निरोगी नेपाल महाअभियान, शिक्षित नेपाल, विकसित नेपाल, ज्ञानभूमि नेपाल है। अनि हप्ताको एक दिन राष्ट्रका लागि श्रमदान अभियान, सफा नेपाल, हरियाली नेपाल, फोहोर मुक्त नेपाल, फोहोरबाट मोहर कार्यक्रम, खेल राष्ट्रका लागि, खेल स्वास्थ्यका लागि, कला एकताका लागि, कला सङ्गीतका लागि, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार, सबैलाई बराबर सम्मान, सबैलाई सम्मान अधिकार, सकारात्मक सोच, राष्ट्रिय एकता नै विकासका आधार, अपाङ्गता भएका व्यक्तिहरूका लागि हामी सक्षम छौँ, एक प्रदेश एक रङ्गशाला। आर्थिक विकासका लागि हामीले आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाऊ, स्वर्गको पहिचान नेपाल, 108वटा पर्यटकीय गन्तव्य छुट्याएर 1 करोड पर्यटक हामीलाई के गाह्रो छ ल्याउन यो देशमा। संसारमा 8 अरब मान्छेको चाहना हुन्छ कि सपना हुन्छ कि एकचोटि संसारको सबभन्दा माथि माउन्ट एभरेस्ट हेरौँ कस्तो रहेछ के रहेछ भनेर, हुन्छै हुँदैन। हामी जहाँ जन्मेको भने सगरमाथा हेर्नु मन लाग्थ्यो नि त, लाग्थेन र। तर नेपालका 3% नै त्यो नहेरिकन मर्छन् कि, दुःखको कुरा के है। हामीलाई 2-4 करोड 2-4 अरब पर्यटक ल्याउन के पनि गाह्रो छैन, तर नेपाल आउँदाखेरि चाहिँ आइएल्स र टोफेलभन्दा पनि कडा परीक्षा दिएर आउनुपर्छ है त। यहीबाट म घोषणा गर्न चाहन्छु, नेपाल भन्ने देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि भन्ने टेक्दाखेरि यो संसारका सबै जिल्ला स्तरमा हामीले मेडिकल कलेज बनाउँछौँ, इन्जिनियरिङ IT college सबै बनाउँछौँ। नेपाल भन्ने देशमा छिर्नलाई अमेरिका छिर्न, अस्ट्रेलिया छिर्न त के गाह्रो हो र, नेपाल छिर्न त्यति गाह्रो हुन्छ। नेपाल गाउँ फर्क अभियान, देश फर्क अभियान, विदेशमा गएका नेपालीहरू फर्किहाल्नुहोस्, हामीले करोडपति बनाइहाल्छौँ। अहिले हुनुहुन्छ तपाईँ नचिनेको हो, यदि अहिले फर्किनु भएन भने पछि संस्कृतको परीक्षा दिएर फर्किनु पर्ला, यहीबाट याद गर्नुहोस् भन्न चाहन्छु।